हेलो एभ्रिवान, नमस्कार। लाचो फ्याफुल्ला, welcome, welcome back to my YouTube channel। साथीहरू, हामी चाहिँ यहाँ धमाधम पिठो कुट्दैछौँ। के को लागि त? माघे सङ्क्रान्तिको लागि साथीहरू। ल हेर्नुहोस् है त, यहाँ धमाधम पिठो कुट्ने कार्यक्रम चलिरहेको छ हाम्रो चाहिँ। हामी चाहिँ खुवाइकी खुवाइ लाएर रोटी पकाएर चाहिँ माघे सङ्क्रान्ति मनाउने तर्खरमा छौँ है त साथीहरू। ल साथीहरू, हामी चाहिँ माघे सङ्क्रान्तिको लागि पिठो यसरी कुटिराखेका छौँ। तपाईँहरूको तयारी के कस्तो छ? हाम्रो चाहिँ तरुलहरू लिएरदेखि सबै घरभरि भइसकिसक्यो। यहाँ रोटी पकाउनुको लागि धमाधम पिठो कुट्दैछौँ गाइजहरू। ल हेर्नु। हेलो साथीहरू, गुड मर्निङ, ह्याप्पी माघे सङ्क्रान्ति। Welcome, welcome back to my YouTube channel। साथीहरू, म चाहिँ बिहानै उठेर नुहाइ धुवाइ गरेर, घर सरसफाइ गरेर अनि मैले चाहिँ पूजापाठहरू पनि गरिसकेको छु। आज माघे सङ्क्रान्ति साथीहरू, माघ 1 गते। मैले चाहिँ यसरी भगवान्हरूको पूजा गर्ने गर्छु नियमित जसो। ल हेर्नुहोस् है त, अब मेरो चाहिँ सुरुमा उठेर चाहिँ यो काम भएको छ है साथीहरू। त्यस पछाडि भनेको चाहिँ म तपाईँहरूलाई रोटी पकाएको देखाउने छु। तरुलहरू पनि मैले हल्का फुल्का चाहिँ बनाइसकेको छु, तर के छ भने साथीहरू, अलिकति यताउता पूजापाठ गरेको भएर चाहिँ यताउता कुदेर चाहिँ मैले तरुल चाहिँ अलिक बिगारेको छु साथीहरू, किनभने अलिक धेरै पाकेको छ। छु, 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 यस्तो छ मौसम चाहिँ, बाहिरको मौसम चाहिँ यस्तो छ। प्राय प्राय जुनै साल पनि माघ 1 गते चाहिँ एकदमै धेरै हुस्सु लाग्ने गर्छ साथीहरू, सबैजनालाई थाहा नै छ। मैले चाहिँ ल हेर्नुहोस्, तरुलहरू चाहिँ यसरी छोपेर राखेको छु अहिले भर्खरै निकालेर, तर अलिक धेरै पाकेको छ। अनि यहाँ रहेको छ सुठुनी एन्ड सिमल तरुल। तपाईँहरू सबैलाई थाहा नै छ, हाम्रो माघमा खाने भनेको यिनीहरू नै हो साथीहरू। र बहिनीले यता रोटी पकाउँदैछिन्, रोटी पाकिसकेको होला सायद। छु, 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 साथीहरू। छु, छु, जाडो। रोटी पाकिसक्यो? रोटी पाकिसक्यो? रोटी पकाएको भिडियो। Oh my God. रोटी त खतरा भयो नि, झुरुरुरु काँडै काँडा भएको।
तर अब तेल नै सक्यो।
यता फेरि फाल्टै कलरको भएछ नि।
तेलै सक्यो अनि यतिमै अलिकति।
नेक्स्ट कलर दामी। हेलो गाइस, हामी चाहिँ हाम्रो आमाहरूलाई ढोकढाकहरूलाई हिँडेको है साथीहरू, ढोकढाक कम्पनी। यहाँ ढोग्ने मान्छेहरू कुदेर आउँदैछन् यतातिर। हामी चाहिँ आमाहरूको आशीर्वाद लिनुको लागि चाहिँ घरबाट हिँडेको गाइजहरू। तपाईँहरू पनि आफ्नो आफ्नो आमा बाउ हुनुहुन्छ भने ढोग्नु होला भन्नु, यतिखेर ढोगिसक्नुभयो होला। हामी चाहिँ अलि लेट लेट भइसक्यौँ साथीहरू। आज चाहिँ एकदम हुस्सु लागेको छ। माघ 1 गते भनेर चिनाएको होला सायद। माघ 1 गते चाहिँ जहिले यस्तै हुन्छ। ल त, कता पस्नु हामीले यता? अब यो फर्स्ट फाइट हो त, झोला बोकेर आइज भाइ। फर्स्ट फाइट यो मेरो दिदीको घर हो। यहाँ चाहिँ हाम्रो बुढो आखे हुनुहुन्छ। अनि आखेको आशीर्वाद लिनुको लागि चाहिँ हामी आइसकेको छौँ मेरो दिदीको घरमा। फर्स्ट घर यो हो, त्यहाँबाट सेकेन्ड थर्ड हुँदै हामी तलसम्म पुग्नेछौँ। हो जामतरी, के गर्दै हो? लुकेको हेर। ढोग्ने मान्छेहरू कोही झोला लिन यता निकाल त आन्टी। कोसेली चाहिँ नदेखाऊँ होला भन्नु। कोसेली थोरै छ, कोसेली चाहिँ नदेखाऊँ होला, आशीर्वाद मात्रै लिने हो। कोसेली दिने भन्दा पनि आखे बेला हुनु ल आखे। ए, हाम्रो आखे बसिराख्नु भएको छ। खै त लु आखे, छे गरौँ। ल, आशीर्वाद लिन आएको यो समाउनुहोस् त आखे। ल, तिमीहरूको पालो अब।
अरे जनता ठुलो मम्मी यहाँ लुकिरहेको छ, यसलाई देखाउनुपर्छ।
ल। अनि ढोग्नु परेन भन्नु न।
ढोग्नु लागेको, अब हेर न फेरि मस्केको। आएको छिटो यता।
आची।
त्यो चाहिँ एकदम लजावती छ, छिटो आइज यता, म देखाउँछु नि अहिले फेरि।
कता ठाको?
छिटो आइज अलि वर।
ल ढोक्छु भन न।
लजाउँछ यो चाहिँ, लजाउँछ। खै लु छे गरौँ।
भाग्यमानी।
ल
ढोगेर पनि देखाउनु आफूले।
ढोगिसके देखाउनु।
म ढोग्छु।
ढोका भेटा।
हुँदैछ हाम्रो।
ढोका भेटा कार्यक्रम फर्स्ट घर चाहिँ सिद्धियो, सक्यौँ। त गएर आइसकेको आमा घर जाउँ न त ल भनेको, हामी साइकलमा छौँ फेरि भन्नु।
हिँड्दै हिँड्दै जाने नि, अनि भ्लग बनाउँदै हिँड्ने।
जाउँ न त ल आइज। ए कसले चलायो भनेको त।
सबै कपाल अनि उयो कस्तो हाम्रो कपाल के साह्रो झऱ्यो।
राम्रो कोरेकै छैन। कपाल झर्नु रोक्ने औषधि भनिदिनुहोस् है गाइज हामीलाई पनि भन्नु। भाइ ओइ सानो आमा भागेको हेर न। हेलो भाइ, हेलो यन्तु, पुन्टु, यसको नाम के हो? पुन्टुको नाम पुन्टु नै हो, पुन्टु। यो चाहिँ मेरो जेठाजुको घर, यो चाहिँ मेरो जेठाजुको घर। ओइ साने, ओइ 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 ओइ, बुरुक बुरुक उफ्रेको, लु हेर लु हेर, खुसी भएको। आमै तँलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति। माल दिदी के गर्नु हुँदैछ? मेरो जेठानी दिदीलाई ढोक गर्नु आएको अवस्थामा चाहिँ खै दिदी ढोक दिया गर।
सिद्रो।
लु सिद्रा बनाएर हातमा सिद्रा गनाउँदैछ अरे दिदीको।
कसैले
तपाईँ पनि जानुभएको छैन नि हुँदो?
छैन, उल्टो हातले।
ल ढोक दिए। छोरा हो नि त, छोराले त खुट्टा पनि ढोग्नु पर्यो। ओह अर्को सानो छोरा पनि आएछ, मेरो सानो छोरा। आम्रेलाई ढोग्यौ? आम्रेलाई
मेरो चस्मा खोज्दा खोज्दा भरे साइकलको उसमा पछाडि अर्को लागेको।
ढोगा? कप केक खानुपर्छ। छेरेङ्गो मेरो छोरी भाग्यमानी हुनु। ल आफूले पनि ढोग्ने, अरूलाई पनि ढोग्नु लगाउने।
बस्नुहुन्छ।
हो भाग्यमानी हुनु भाइ।
नमस्ते गर।
हाम्रो सानो त कति ज्ञानी छ हाम्रो सानो भाइ। लु ढोगा ढोगा ढोगा।
खुट्टामा।
छेरेङ्गो मेरो छोरो भाग्यमानी हुनु सानो। ल हुरुक्कै बोल आजले।
नमस्ते खै। यता हेरेर भाइ नमस्ते।
ल जाउँ अब हामी आमा घर।
हामीले नुहाएको
अब अहिले भरे भरे
भरे नै नुहाउने बेला भयो हाम्रो।
जानु होइन जी, जानु होइन तल?
हजुर। गएकै छैन नि, नुहाएको त छैन अनि हामी चित्र गनाउने भ्लग पनि।
त्यही त, ल जाउँ जाउँ ल। अहिले आउनु हुने एकछिनमा? ए ल हामी चाहिँ जाँदै गरौँ। खोइ त हाम्रो एउटा ड्राइभर हरायो त, साइकलको ड्राइभर। जनतरी पनि नजाने अरे अहिले। हामी पर्खिराख्ने अवस्था छैन हाम्रो अब। कुशल ल हामी फेरि पनि आमा घरतिर खुरुरुरु साइकलमा लागिसकेको छौँ। यहाँबाट चाहिँ यस्तो जाडो भएर मान्छेहरू आगो तापिराख्नु भएको छ। मेरो टुप्पो पनि हो यहाँ अगाडि साइकल कुदाएर जाँदैछ मामाला। हामी चाहिँ अब माइत मामाला जाँदै घर जाँदै सबैतिर पस्दै पस्दै जान्छौँ है गाइजहरू। ओ कुमार दाई, कस्तो लागिरहेछ हौ सङ्क्रान्ति तपाईँलाई? हो र, खासै राम्रो लागे जस्तो लागेन। आज कुमार दाईलाई सङ्क्रान्ति लागेको रहेन रहेछ। अलि छिटो हिँड है, सानो मान्छे चाहिँ धेरै चुदुर बुदुर गर्ने होइन। के साह्रो हुस्से लागेको त नि आमा, बिहान उठ्दाखेरि थिएन। सङ्क्रान्ति जनायो है गाइजहरू। ल हामी चाहिँ फाइनली मामालाई आइसकेको छौँ भन्नु मेरो माइती घर। एउटाले भित्रै पसाइदिन आँटो फेरि यो ड्राइभरले। छु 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 जाडो।
मेरो मम्मीको हालखबर के छ हो कनि? म चाहिँ माइत आइसकेको छु मेरो आमा भाउजूको आशीर्वाद लिनुको लागि। तर आमै हुनुहुन्न कि क्या हो यहाँ? यहाँ मेरो भदाई भाउजूहरू चाहिँ कुखुराहरू काट्नुको लागि हामी पाहुना आयौँ अनि कुखुरा काट्नुको लागि एकदम कुखुरा समाउनु हुँदैछ। खोइ कसैले झोला छोडेर आएको? आमा आमा
कपकेक।
खाऊ है खाऊ।
ओ मेरो आमा चाहिँ ल हेर्नुहोस् गाइजहरू, हाई भनिदिनु आमा मेरो भ्लगमा।
Hi hello.
खै हात चाहिँ आगो तापिराख्नु भएको रहेछ मेरो आमा चाहिँ जाडो भएर।
त्यसो पो।
अनि यहाँ छोरीहरूले कोसेली चाहिँ एक एक झोला लिएर आएको छौँ।
आमामामा उता चाहिँ रेङ्गो नानी भाग्यमानी हुनु।
खै ल पर्दैन पर्दैन नसुन्नु खुट्टा,
किन नसुन्नु, पाप लाग्ने भए पो नसुन्नु।
त्यो जुत्ता मजा लगाएको खुट्टा।
खुला
ल कुशल, ओइ कुशल छिटो, खै मामलाई ढोग्न आएको त अनि भाउजू कता जानुभयो?
खुट्टा ढोक्नु हुँदैन, कुन चाहिँ हो?
हातमा ढोग्न।
ए रेङ्गो खुट्टा त मामाको मामकोमा ढोक्नु, घरको मामको मात्रै हो।
हजुर यहाँ भिडियो
ठुलो बनाइदियो नि।
ढोका भेट कार्यक्रम चलिरहेको छ है गाइजहरू।
लाउनु सामान ढोक्नु परेन मान्छेलाई।
ल ल ढोका ढोका
खुट्टा ढोक्नु
खालि आम्रेनहरूलाई खुट्टामा ढोक्ने बानी छ नि त।
होइन, यसो भाइ मामालाको मान्छेलाई खुट्टामा ढोक्नु हुँदैन।
ल सुनिराख, मेरो माइतपट्टिको मान्छेलाई खुट्टामा ढोक्ने होइन, तेरो घरपट्टिको मान्छेलाई मात्र खुट्टामा ढोक्ने होइन आमा?
त्यसो त हो त नि, काकीहरूलाई काकाहरूलाई मामलाई खुट्टामा ढोक्नु।
कुरा त्यसो हो नि त नि। त्यस्तो है गाइजहरू।
मेरो नातिनी आएको कति बेर छ, केही खानु दिएको छैन।
ल अब म मेरो सासु ममको घरमा पुगेपछि मात्रै देखाउँछु। ल छेरेङ्गो छोरी भाग्यमानी हुनु।
खानु
यो चाहिँ मेरो जन्तरी दिदीको छोरी हो, एकदम राम्री छे।
लु खुट्टा बच्चा भाइ सबै तिमीहरूले पनि खुट्टा।
मेरो भदाइ तैँले त खुट्टामा ढोक्नुपर्छ भाइ मलाई। हो छेरेङ्गो भाग्यमानी मेरो माइती राजा, यो ठुलो ठुलो राजा यो छेरेङ्गो भाग्यमानी हुनु। लम्बु। ल है त, ल हामी चाहिँ माइत मामालाबाट चाहिँ लु बाटो लागिसकेको छौँ साथीहरू। अब हामी जाँदैछौँ सरर लाएर सासु आमाको घर। सासु ममको घर गएर चाहिँ हामी ढोकढाक पारेर फरक्क फर्केर आउनेछौँ। मुना दिदी आइ। ल ल साइकल उखाएर उखाएर त डङ्की डङ पारेर झन् झन् जाडो बढिरहेको अवस्था। माघ 1 गतेबाट चाहिँ जाडो बढ्छ जस्तो छ है गाइजहरू। सबैजना एकदम सेफली रहनु होला जाडो महिनामा चाहिँ अलिकति। हेलो के छ खबर खबर गाइजहरूको? ले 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 सासु ममको घर पुग्छौँ भनेको त्योभन्दा अगाडि मेरो दिदीको घर आयो साथीहरू। झोला ल्याएको छोडो साथीहरूले तिराखा हो। निमा अघि आयो कि आएन यहाँ?
आम्रेन भन्दा तेरो आम्रेन हो र म
आएन? ए मेरो दिदी चाहिँ धन्दापात गर्दै रहेछिन् कलमा।
होइन होला हौ, म त आम्रेन हो होइन होला।
उसको आम्रेन हो, यसको ठुलो मम्मी हो।
हो अरे।
दुईजनाको दुईटा साइनो पो छ त।
अन्त
आछु खोइ त के पाएको, चुलो त रित्तै रहेछ त है।
चुलोमा पाकिसक्यो नि, तरुल छ ऊ।
खै लु यता आम ढोकढाक पारौँ।
ए अहिले म त आमालाई ढोग्नु जानु भएको छैन। ल भाग्यमानी भइस्, मान्ने गुन्ने भए।
ल ल पर्दैन खुट्टी त।
ल भाग्यमानी मेरो छोराको रोग सबै हराउनुहोस्।
ल ढोकढाक पार, खुट्टीमा ढोक्नुपर्छ त आम्रेनलाई त। अनि
ए अनि बरा कोसेलीसँग पाएछौ त।
कसैले त हो त्यस्तो
धेरै ज्ञानी हो, धेरै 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 पढ्नु, चोक्को लाग्नु, मुख नलागेस्।
आशीर्वाद पाएस्। हेलो गाइज, हामी चाहिँ दिदीको घरबाट पनि बाटो लागिसक्यौँ तिलको लड्डु खाँदै।
बेलुका त फोनै नगरी झन् सुतेछ।
अब यहाँदेखि चाहिँ लास्ट घर सासु मम्मीको घर, त्यहाँबाट चाहिँ हामी फरार तँ फर्केर घर जानेछौँ साथीहरू। घरमा अब खाना सब्जीहरू केही पनि बनाएको छैन बिहानदेखि अहिलेसम्म। कति बजिसक्यो? कति बज्यो? 9 बज्यो होला नि, 9 बजिसक्यो साथीहरू। हामीले तिलको लड्डु, रोटी अनि तरुलहरू आदि इत्यादि खाँदैखेरि बिहान बितिसक्यो।
हामी चाहिँ अब कुदेर जाने हो। खुरुरुरु धारा छिटो हिँड्न सानो। ल मेरो सानो चाहिँ यहाँ कुद्दैछ साइकलमा। आमा खै हिँड्न आइसक्नुभयो झोला। ए होइन रहेछ। आउँदैछु म, आउँदैछु, पर्खिनु। ल हुस्से पनि अलिक फाट्दैछ अहिले चाहिँ। फाइनली हामी चाहिँ सासु मम्मी घर आइपुगिसक्यौँ साथीहरू। आमा फ्याफुल्ला, के गर्दै हुनुहुन्छ?
बस्दैछु। मेरो बुहारी
भाइ।
भित्रभित्र त हुँदैन।
कस्तो लाग्यो तपाईँलाई सङ्क्रान्ति?
सङ्क्रान्ति एकदम राम्रो मान्दैछु, ठिकै छ।
ल त त्यसो भए। खोइ त आमा कता जानुभयो?
हजुर आइपुग्नु भएछ यहाँ।
देखाऊँ आमा। ए
15को खाएको।
यहाँ आउन आमाले उज्यालो। यहाँ हाम्रो यहाँ भिडियो देखिँदैन नि त फेरि।
हजुर।
सानो पनि आइसकेपछि।
हल्लाइदेऊ।
यता अर्को सानोको पालो अब। छोरीले लगाइसक्नु पर्यो कि? आमा, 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 आमा। हेर न निधार थापेको। आमै। ल त आमा ढोगौँ।
भएन, म
छैन रोटी।
अनि यो
खै यो पनि त्यही झोलामा
मम्मी लाउनु म पनि ढोग्नु परेन।
नमस्ते। यहाँ साइली आमालाई बहिनी ढोक्दैछ। आमै यहाँ ढोका छोरी हो। खै खुट्टी।
त्यसले गर्दा त्यसले
यो अर्को भाग्यमानी हुनु।
कहाँ
आमामामामा, कति ज्ञानी हाम्रो छोरी। ल भुइँसरी भुइँसरी नमस्ते नि त अनि कहाँ नमस्ते मात्रै
भोलिपल्ट बिहान आउँदैछ होला।
लड्छ है।
पुग्ने
भुइँसरी गरेर कस्तो राम्रो देख।
भोलिपल्ट फेरि त्यो टिकट।
आमामा कति राम्रो देखेको भुइँसरी। देउरानीको पाला आएछ अब। छेरेङ्गो भाग्यमानी हुनु मेरो बहिनी राजा। ठुलो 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 हुनु। लु है गाइज, हामीले यहाँ सासुआमा घर आएर पनि ढोकढाक कार्यक्रम सकिसकेको छौँ। अब चाहिँ हामी घर जाने, खानाहरू बनाउने।
आएको छ, गएको छ, आएको छ, गएको छ हुन्छ।
यहाँ भाइले हल्ला गरेको गरे हुनुहुन्छ, भाइलाई जित्ने गरी बोलेको अवस्था मैले चाहिँ गाइजहरू।
एक टिकट
ल हामी चाहिँ यहाँ धमाधम मासु पकाउँदैछौँ, चिकन मिट हो यो चाहिँ साथीहरू। आज म यहाँ मेरो आफन्तहरूलाई यहाँ मेरो घरमा माघे सङ्क्रान्तिको तरखर गरिराखेको छु, खानाको लागि रेडी हुँदैछ।
अनि माग चाहिँ के गर्छ?
ल हेर्नुहोस् है त, हाम्रो चाहिँ अब यो चाड मनाउने एकदम
यो माग चाहिँ के गर्छ? उसको
एक्साइटेड भएर चाडपर्व मनाउन आँटेको छौँ साथीहरू। ल हेर्नुहोस्, आगोमा पकाएको चाहिँ फाल्टै टेस्ट हुन्छ अरे, त्यही भएर चाहिँ आगोमा पकाएको खानेकुराहरू चाहिँ एकदम टेस्टी हुन्छ है साथीहरू। ल हेर्नुहोस्, म अब तपाईँहरूलाई अर्को पनि देखाउने छु, हेर्दै गर्नुहोला।
कहाँको म अहिले अलि हिँड्दै आएको, पर्सि नै आयो।
ल यो चाहिँ भन्ने बफेलो मिट, भैँसीको मासु हो यो चाहिँ।
आज खोइ कहाँको काम छ मेरो?
सोहोर किन भित्रभित्र भाँसिन्छ मेरो भन्नु। यो चाहिँ भैँसीको मासु साथीहरू।
आज भ्याउँदै।
ल फाइनली अहिले चाहिँ घाम लागिसकेको छ साथीहरू। माघ 1 गतेको अलिकति जनायो, बिहान थोरै हुस्से लाग्यो, अहिले चाहिँ फेरि घाम टन्टलापुर लागिसक्यो। माघ 1 गते पनि पोहोर परार चाहिँ एकति देखिँदैन थियो भने अहिले चाहिँ ल हेर्नु साथीहरू, एकदम तातो तातो पसिना आउने गरी घाम लागिसकेको छ। आज चाहिँ माघे सङ्क्रान्ति मेला चाहिँ बबालै होला जस्तो छ। साथीहरूले खतरा मनाउनुहुन्छ होला। हामी चाहिँ घरैमा आफन्तहरू भेला भएर चाहिँ खानपिन कार्यक्रम छ साथीहरू। म चाहिँ खाना बनाउनु धमाधम छ मेरो। म तपाईँहरूलाई सबैजना भेला भएर चाहिँ एकजुट भएर खाइपी गरेको भिडियो पनि बनाउने छु साथीहरू। छोरीले माम कति खाइन्?
छोरीले मामा अलिकति।
छोरी कति खायो माम? आमै लु थोरै हेर हेर न हात देखाएको बिचरा। यति खानुपर्छ, धेरै उयो छ भनेर भन्थ्यौँ। ल जाऊ ती झार जस्तै ल जाउछिन्। अनि पर यहाँ खेलिरहेका छन् केटाहरू भेला भएर। ला केटाहरू भनेको त भाइ पनि त्यही हुनुहुँदो रहेछ। हाम्रै केटाहरू हो यिनीहरू पनि।
मुस्कान निमाले जितेको छ यहाँ चाहिँ।
हो, के के खेल्नु भएको त हौ त्यस्तो तपाईँहरूले चाहिँ? के खेल्नु हुँदो रहेछ त हेरौँ हामी पनि। ए ओ my God,
जिल्लाले जित, जिल्लाले।
ए यसले जित्यो, सबै जित्यो, सबै सबै।
के हो यो खेलको नाम चाहिँ के हो?
Pokemon card.
Pokemon card game.
ल।
Alphabet.
Pokemon अरे।
ल।
यो चाहिँ सङ्क्रान्ति मनाएको है गाइसहरू। सङ्क्रान्ति मनाउने धमाधममा छन् हाम्रा भाइहरू। ल मैले बोलाएको पाहुना चाहिँ मेरो दिदी यहाँ आउँदैछ। हाम्रो खानपिनको तयारी भइसक्यो, अब खानापिना पाकिसक्यो। हो त अनि। यहाँ चाहिँ हाम्रा भाइ बहिनीहरू सबैजना बसिराखेका छन्। अनि मैले यहाँ मेरो बाजेलाई आखेलाई पनि बोलाएको छु आज चाहिँ। यहाँ हाम्रो बाजे भाइ हुनुहुन्छ यहाँनिर चाहिँ।
हेलो हेलो,
ल अब
भ्लगमा तपाईँहरूलाई स्वागत छ, मलाई पनि स्वागत छ।
ल अब भित्र बसौँ ल।
हस्, हुन्छ।
ल आमा, आमा ल भित्र आउनुहोस् सबैजना, सबैजना हामी बाहेक, केटाकेटी बाहेक। ल हामी चाहिँ अब यहाँ थोरै तिनो चियापान समारोह गर्ने हो होइन है?
के हो भने?
चियापान समारोहको लागि यहाँनिर एकदम बैठक कोठा चाहिँ तयार भइसकेको छ।
भिआइपी।
बैठक कोठा तर कस्तो अँधेरो, यो लाइट बिग्रेर हेर्नु।
लाइट बनाउनु भएको छ?
अह चट्टट गरेर त अनि। लु आमा भित्रै आउनुहोस्, भित्रै आखे पनि भित्रै आउनुहोस्। ल यो खनाउनु त भाइ, लु गिलास गिलासमा काम चाहिँ तपाईँलाई गराउने। यो चाहिँ आखे र म खाने, यो रातो बोतल चाहिँ तपाईँहरूको, आखे र मेरो। यो
यहाँ हो।
कुर्सीमा बस्नु न अब कुर्सीमै।
अब त यस्तो छ है।
थाल्नु भएको हो। आउनुहोस् आखे यहाँ।
हाम्रो चाहिँ त्यस्तो न लाज लाग्यो क्यामेरा अगाडि खानुलाई त।
राम राम नलजाइकन खानु नि। आउनु न आखे, चिसो खानुपर्छ कि खानुहुन्न चिसो? आउनु होइन, तपाईँलाई त्यस्तो होइन, तपाईँ र म यस्तो खाने।
आँखालाई यस्तो खालको होइन अरे।
आँखा लाग्दैन।
भयो।
आँखा
ल आखेलाई त्यसो भए हातैमा भेट्नुहुन्छ यहाँ।
भेट्नुहुन्छ नि।
ल नमस्कार आखे, आमा नमस्कार, यता नमस्कार। फ्याफुल्ला खैयो
यहाँ आउनु न।
ए केही पनि हुँदैन।
कहाँ के हुँदैन?
खाने पक्रिन्छ त्यति हो।
केही हुँदैन।
लु लु,
तरकारी आन्टीले
सङ्क्रान्ति खानुपर्ने।
लु लु, आउनु, टेस्ट गरौँ, टेस्ट गरौँ।
होइन, नखानु हौ, त्यो के त।
खाऊ न खाऊ, त्यो
भर्खर सुरुवात।
खाऊ।
टेस्ट नगरौँ।
टेस्ट।
लु,
चेस अरूको चेस अनि हाम्रो चाहिँ खोइ त नि।
चेस हेर्नु, भिड राख्नु लु,
ए, म पो लगाइसकेको छु।
होइन, भयो भयो, खानु ल नि त नि हाम्रो पालो।
चेस गरी गरी म त भुइँमा पो राखेको छु।
ए ल त भयो। खाने हो यो घुड्की चाहिँ। ए आमासँग पनि ल चेस, आखेसँग पनि चेस।
म त
मिठो।
साह्रै मिठो।
मिठो मिठो खानु
ल आज चाहिँ माघे सङ्क्रान्तिको हाम्रो यो यसो आफन्त भेलामा चाहिँ हामीले चियापानी समारोह गरेका छौँ।
हामी त यसरी मनाइन्छ सङ्क्रान्ति त।
हो त नि, त्यति नगरे त सङ्क्रान्तिको रमाइलो भएन नि त होइन?
मैले कति वर्ष मनाउँदैछु माघे सङ्क्रान्ति।
आफन्तहरू भेला हुने, चिसो तातो जस्तो छ त्यस्तै पकाउने, खाने, रमाइलो गर्ने, यही त हो नि।
कि कसो हो भनेर।
चाडबाडमा
त्यही त हो।
होइन आमा,
चाडबाडमा त रमाइलो गर्ने यताउता भेला
आफन्तहरू भेला हुने, यसो खाने, अनि पो चाडबाड मनाएको हुन्छ होइन आखे?
खाने
एक्लै खाएर त रमाइलो हुँदैन।
न त रमाइलो त हुँदैन।
त्यही त
खानुभन्दा पनि ठुलो कुरो चाहिँ यसो भेटघाट होइन आखे।
भेटघाट।
बिचरा हाम्रो आखे घरबाट कहिले कतै जानुहुन्न, यहाँसम्म आउँदा पनि त होइन, अलिअलि त यसो देख्यो, खुट्टाको एक्सर्साइज भयो। त्यही भएर यहाँ तल पुऱ्याउनु न यहीँ घरैमा ल्याउनुपर्छ आखेलाई भनेर ल्याएको आज हाम्रो आखेलाई यहाँ।
ग्यास्ट्रिकले जतै पनि पारिरहेछ।
अब तातो खाना खानुपर्छ। यो अहिले चाहिँ यो खाने हो, अनि अब खाना खाने हो।
त्यही तातो खाना खाने।
खाना एकदम रेडी अवस्थामा छ।
मैले पनि एसटिम खाएको गाई।
यही खराएको यो बिहार होइन, एक्टिभ हो, तर अलिअलि रौनक छुट्याउँछ होला।
बिहार होइन।
अलि भाउजूको घरमा खानपिन खाइँदैछ होइन,
अन्त के को मासु छ?
मासु रागा पनि छ, बैला छ।
बैला।
साथीहरू, हामी चाहिँ आजको खानपिन कार्यक्रम सकाएर पनि सबैजना आफ्नो आफ्नो घरतर्फ लागिसक्नु भएको छ। म चाहिँ यहाँ तातो घाममा आनन्दले बसिरहेको छु साथीहरू। र मेरो भिडियो चाहिँ हजुरहरूले सुरुदेखि लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने एकदमै आशा राख्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु साथीहरू। अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye everyone.